सरकारले मिति गुज्रन लाग्दा समेत प्रतिवेदन सार्वजनिक गर्न सरकारले हतारो देखाएको छैन। बालुवाटारमा बसेको मन्त्रीपरिषदको बैठकले प्रतिवेदन ग्रहण गर्न निर्णय गरेको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। गृहमन्त्री अर्यालले भोलि विस्तृत आउने बताउनुभयो, तर भोलि प्रतिवेदन सार्वजनिक हुने हो कि वा होइन भन्ने बारे बताउन चाहनु भएन।
अहिले भएको निर्णय यति नै हो, प्रतिवेदन अध्ययन गर्ने गरी नेपाल सरकार मन्त्री परिषदले ग्रहण गर्ने।
ग्रहण मात्रै गरेको कार्यान्वयन चाहिँ नगर्ने हो।
हजुर, होइन, यो भित्र सबै चिज पर्छ, यो भित्र सबै चिज पर्छ। हजुर, यसको विस्तृत चाहिँ भोलि आउँछ, विस्तृत भोलि आउँछ। हजुर, यसको सबै विस्तृत भोलि आउँछ।
कहिले सार्वजनिक हुन्छ?
यसअघि कान्तिपुर समाचारसँग कुरा गर्दै आयोगका अध्यक्ष कार्कीले सरकारले प्रतिवेदन सार्वजनिक नगरे आफैले पत्रकार सम्मेलन गरेर प्रतिवेदन सार्वजनिक गर्ने दावी गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीलाई प्रतिवेदन बुझाएपछि पनि आयोगका सदस्यहरूले कान्तिपुरसँग उस्तै कुरा दोहोऱ्याएका थिए। उता प्रधानमन्त्री कार्यालयले भने प्रतिवेदनमा उल्लेख कतिपय विषय संवेदनशील भएकाले प्रतिवेदनको सार मात्र सार्वजनिक गर्ने तयारी सरकारले गरेको बताएको थियो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलले यसको पुष्टि गर्नुभएको थियो। भदौ 23 र 24 को घटनाबारे जाँचबुझ गर्न सरकारले असोज 5 गते 3 महिनाको कार्यदेशसहित पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको थियो। तेस्रो पटक थालिएको म्याद सकिन एक दिन अघि फागुन 24 गते आयोगले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाएको थियो।
गर्ने कुरा हो। त्यो गरिदियो भनेदेखि हामीले जुन सुझाव दिएका छौँ, त्यो सुझावले चाहिँ भविष्यमा यस्तो घटना नघट्ने हिसाबले हामीले यो ठाउँ यो सुधार गर्नुपर्छ भनेर भनेको छौँ हामीले।
प्रतिवेदन बुझ्दै प्रधानमन्त्री कार्कीले अध्ययनपछि आवश्यक प्रक्रिया अघि बढ्ने बताउनु भएको थियो। त्यस क्रममा प्रधानमन्त्री कार्कीले आयोगले निष्पक्ष छानबिन गरेकोमा आफू विश्वस्त रहेको उल्लेख गर्दै प्रतिवेदनको निचोड आफ्नै सरकारले सार्वजनिक गर्ने समेत बताउनु भएको थियो।
क्याबिनेटमा प्रस्तुत गरिसकेपछि चाहिँ हामी त्यसलाई भर्सक रिलिज गर्नेतिर, तुरुन्तै रिलिज गर्नेतिर जान्छौँ। अब सिँगै यो वादीले यो भन्यो, प्रतिवादीले यो भन्यो, फलानाले यो भन्यो, फलानाले बयान गर्यो, त्यो त रिलिज हुँदैन। निचोड के छ त्यही कुराहरू चाहिँ आउने हो।
सरकारको मिति गुज्रन लाग्दा समेत प्रतिवेदन सार्वजनिक गर्न सरकारले हतारो देखाएको छैन। तोकिएकै मितिमा निर्वाचन सम्पन्न गरेर सङ्क्रमणकालीन अवस्थालाई निकास दिलाएको सरकारले जाँदा जाँदै भने बेथितिलाई नै संस्थागत गरेको छ। पहिलो त सरकारले जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ गर्न गठित आयोगको प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिरहेको छ। प्रतिवेदन बुझ्दै अध्ययन गरेर सार्वजनिक र कार्यान्वयन गर्ने भने पनि सरकारले दिनदिनै भाका सारिरहेको छ। गौरी बहादुर कार्की नेतृत्वको आयोगले 164 दिन लगाएर प्रतिवेदन तयारी पार्दा सरकारलाई बुझाएको थियो। निर्वाचन अघि नै तयार भए पनि सरकारकै आग्रहमा फागुन 26 गते आयोगले प्रतिवेदन बुझाएको थियो, तर हालसम्म यो प्रतिवेदन सार्वजनिक गरिएको छैन। जेनजी अगुवाहरूले निरन्तर प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई सडक तथा सामाजिक सञ्जालबाट दबाब दिइरहे पनि सरकार बेमतलबी भइरहेको छ। पहिले पनि यस्ता थुप्रै जाँचबुझ आयोग बने, थुप्रै प्रतिवेदन बुझाइए, तर सार्वजनिक कुनै भएनन्। नागरिक सरकारले पनि यही विसङ्गतिलाई पुनः प्रश्रय दिँदा नागरिकमा नैराश्य पलाउने जोखिम बढेको छ। अर्कोतर्फ बहिर्गमनको दिन आउनै लाग्दा सरकारले आसेपासे नियुक्त गरेर बेथितिको परम्परालाई निरन्तरता दिएको छ। आजै मात्र प्रधानमन्त्री सुशीला कार्कीले आफ्ना प्रमुख सचिव आदर्श कुमार श्रेष्ठलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउनुभयो। कोषको अध्यक्ष मनोनित हुनका लागि दुईवटा मापदण्ड छन्, कि मन्त्री हुनुपर्छ कि विज्ञ। श्रेष्ठ न मन्त्री हुन् न विज्ञ। उहाँ यसअघि सर्वोच्च अदालतमा नासु सरहको कर्मचारी मात्र हो। यस्तै आजै मन्त्री परिषदले गृहमन्त्री ओमप्रकाश अर्याललाई 6 वर्षे कार्यकाल हुने राष्ट्रिय सभा सदस्य मनोनित गरेको छ। विडम्बना त के हो भने अर्यालले आफै आफैलाई नियुक्त गर्ने मन्त्री परिषदको सदस्य हुनुहुन्छ। सुशासन कायम गर्ने भन्दै नागरिक सरकारको मन्त्री बन्न आउनुभएका अर्यालले आफैलाई मनोनित गर्दा कस्तो शासन स्थापित हुन्छ? देशलाई बेथितिको दलदलमा डुबाउने यी तीन निर्णयको जेनजी अभियन्ताहरूले नै विरोध गरेका छन्।
छन्। एउटा सिङ्गो पुस्ताले आफूमाथि धोका भएको महसुस गरेको छ। देशमा केही दिनमै नयाँ सरकार आउँदैछ, बहुमतको सरकार, शक्तिशाली सरकार, नागरिकको विशाल सङ्ख्याले विश्वास गरेको सरकार। चुनौतीका अनेक चाङका बीच यी विसङ्गति सच्याउने जिम्मेवारी पनि अब नयाँ सरकारले नै बोक्नुपर्ने हुन्छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई चौतर्फी दबाव बढेको छ। प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै जेनजी अभियन्ता रक्षाबम, माजिद अन्सारी लगायतको समूहले आज पनि माइती घरमा प्रदर्शन गरेको हो। युवाहरूले कलमले लेखेको सत्यलाई कैँचीले नकाट, लाल रायमाझी मल्लिक र कार्की आयोगको पूर्ण प्रतिवेदन खोइ लगायतका नारासहित प्रदर्शन गरेका हुन्। जेनजी अभियन्ताहरूले तत्काल प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै केही दिन यता काठमाडौँमा निरन्तर प्रदर्शन गरिरहेका छन्।
अब बन्ने सरकारले चाहिँ भदौ 23 र 24 को नियति चाहिँ फेरि नेपाली जनताले भोग्नु नपर्ने ग्यारेन्टी चाहिँ हामीलाई दिनुपर्छ होइन। उहाँहरूले शपथ ग्रहण गर्नुभन्दा अगाडि हामीसँग पनि एक किसिमको सङ्कल्प गर्नुपर्छ होला कि भदौ 23 र 24 गतेको नियति फेरि नेपाली जनताले भोग्न नपरोस्, जनताका छोराछोरी मार्न पाइँदैन, चाहे जे होस्, जति नै शक्तिशाली सरकार किन नहोस्, दुई तिहाईको प्रधानमन्त्री किन नहोस् होइन, बहुमतको प्रधानमन्त्री किन नहोस्।
आयोगले प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई फौजदारी अभियोगमा कारबाही गर्न सिफारिस गरेको छ। यसैगरी तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रहरी प्रमुख चन्द्र कुबेर खापुङलाई पनि कारबाहीका लागि सिफारिस गरेको छ। प्रतिवेदनले भदौ 23 गतेको घटनामा कति गोली चल्यो र गोली चलाउन को को संलग्न थिए भनेर छानबिन गर्न पनि प्रहरीलाई आग्रह गरेको छ। यसै विषयमा कुरा गर्न प्रतिवेदन सार्वजनिक गर्न माग गरेर प्रदर्शनमा सहभागी भएका जेनजी अभियन्ताहरू हामीसँग जोडिनु भएको छ। क्रमशः अर्णव चौधरी र प्रदीप गेवाली हामीसँग यतिखेर जोडिसक्नु भएको छ। दुवैजनालाई कान्तिपुर टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
म सुरुमा प्रश्न अर्णवजीबाट गर्न चाहन्छु। गौरीबहादुर कार्की आयोगले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकार डराएको भन्न तपाईँहरूको बुझाइ हो कि नभए सरकारले किन सार्वजनिक गरेन?
धन्यवाद समाचार वाचकज्यू। हामीहरू चाहिँ अहिले चाहिँ एकदमै धेरै शङ्काको दृष्टिले चाहिँ हेरिरहेका छौँ सरकारलाई, किनभने पहिले भएका पनि जति पनि समिति, जति पनि यो आयोगहरू गठन भएका थिए, ती गठन भएका आयोगका रिपोर्टहरू पनि कुनै पनि पब्लिस भइराखेको अवस्था चाहिँ थिएन। किनभने अहिले पनि हामीहरू चाहिँ सङ्घर्षरत नै छौँ। थारूहत मधेस आन्दोलनको बखतमा गठित लाल आयोगले निकालेको प्रतिवेदन अझैसम्म पनि आएको छैन र हामीले चाहिँ यो 23 र 24 गते, भाद्र 23-24 गते भएको जेनजी आन्दोलनको क्रममा भएको जुन त्यसका लागि चाहिँ गौरीबहादुर कार्कीज्यूको नेतृत्वमा भएको यो आयोग गठनको यो रिपोर्ट पनि पब्लिस गर्नको लागि पनि सरकार चाहिँ आनाकानी गरेको छ। यसमा अब सरकार डराएको हो वा कस्तो किसिमको हो अथवा उसको मनसाय के हो भन्ने कुरा हामीले चाहिँ बुझ्न सकिरहेका छैनौँ। हामीले चाहिँ यो निर्वाचन हुनुभन्दा अगाडि नै यसको पब्लिस होस् भन्ने चाहन्थ्यौँ, ताकि जुन यो निर्वाचनमा जाँदाखेरि जो चाहिँ त्यसका अभियुक्तहरू हुनुहुन्छ, जो चाहिँ क्राइम गर्ने व्यक्तिहरू हुनुहुन्छ, जो चाहिँ प्रोसिक्युसनमा जानुपर्ने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यति बेला चाहिँ रोक्न सकियोस्, निर्वाचनमा जानबाट रोक्न सकियोस्। तर अहिले हेर्दाखेरि जो जो व्यक्तिहरू चाहिँ त्यो तस्बिरमा देखिँदै हुनुहुन्छ, जो जो व्यक्तिहरू चाहिँ यो विध्वंस गरेको अवस्थामा देख्दै हुनुहुन्छ, उहाँहरू चाहिँ अहिले सदन जाने तयारीमा भइसक्नु भएको अवस्था हुँदा पनि सरकारले चाहिँ पब्लिस नगर्ने र त्यसमा सेन्सिटिभ छ भनेर मात्रै आलताल गरिरहेको अवस्था छ। र त्यसमा पनि एउटा कुहिएको र नकुहिएको स्याउ छुट्याए जसरी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ सिलेक्टिभ तरिकाले चाहिँ प्रोसिक्युसनमा लगिराखेको अवस्था छ। त्यो हामी चाहिँ रोक्न चाहन्छौँ। र हामीलाई चाहिँ के लाग्छ भनेपछि यो जस्टिस डिलेड भनेको चाहिँ जस्टिस डिनाइड नै हो भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो चाहिँ यो यसलाई चाहिँ डिले गर्दै गर्दै टाइम ल्याप्स चाहिँ हुनु हुँदैन भनेर चाहिँ यो राज्यको चाहिँ अब डराएको हो अथवा राज्यको दृष्टि के छ अथवा कुदृष्टि छ कि अथवा कुसोच छ कि भन्ने चाहिँ हामीलाई चाहिँ आशय चाहिँ लागिरहेको छ। तर हाम्रो चाहिँ एउटा उद्देश्य के हो भनेपछि यसको चाहिँ सरकार गठन हुनुभन्दा अगाडि चाहिँ यो रिपोर्ट अगाडि आइदिएमा चाहिँ अझै छर्लङ्ग हुने थियो र त्यसका लागि चाहिँ न्याय प्रदान गर्नका लागि चाहिँ जस्टिस दिनको लागि चाहिँ हामी चाहिँ अझै छर्लङ्ग रूपमा सम्पूर्ण जनताले चाहिँ थाहा पाउन सक्थे भन्ने चाहिँ हामीलाई लाग्दछ।
प्रदीपजी पनि हामीसँग हुनुहुन्छ, अभियन्ता। यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक होस् भनेर प्रदर्शनमा पनि सहभागी हुनुहुन्छ। प्रदीपजी, सरकारले यो प्रतिवेदन सार्वजनिक गर्दा कतिपय संवेदनशील सूचनाहरू बाहिरिन्छ, भू राजनीतिमै समेत असर गर्न सक्छ, नेपालको राजनीतिमा नयाँ द्वन्द्व सिर्जना हुन सक्छ, यो कुरालाई गम्भीर रूपमा लिनु पर्दैन?
पक्कै पनि यो कुरालाई गम्भीर रूपमा लिनुपर्छ। हामीले के भनेका छौँ भने भदौ 23 र 24 गते जुन विद्रोह हाम्रो पुस्ताले गर्यो, भदौ 23 गते चाहिँ किन र कसरी गोली चलाइयो र भदौ 24 गते चाहिँ के कारणले चाहिँ तपाईँको संसद भवन, सिंहदरबार र अन्य कुराहरू चलाइयो भनेर हामीले स्पष्ट माग गरेका छौँ। यो माग गर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो राष्ट्रिय सुरक्षामा त्यस्तो धेरै असर पर्ने खालको कुराहरू हामीले देख्दैनौँ, किनभने हामी त एउटा आवाज लिएर सडकमा गएका थियौँ। त्यो आवाजलाई, त्यो गोलीलाई चाहिँ किन चाहिँ गोलीले ताकियो भनेर त हामीले जान्नुपर्ने हाम्रो नैसर्गिक अधिकार पनि हो। हामीले चाहिँ के त्यस्तो विद्रोह गरेका थियौँ अथवा हामीले के त्यस्तो गल्ती गरेका थियौँ कि त्यो आवाज उठाउँदै गर्दाखेरि, त्यो शब्द उठाउँदै गर्दाखेरि चाहिँ हामीलाई गोली जुन तरिकाले चलाइयो र 23 गतेको जुन क्रिया भयो, 24 गते जुन प्रक्रिया देखियो, त्यसको 24 गतेको जुन घटनाहरू घटे त्यसको स्वतःस्फूर्त रूपमा चाहिँ हामीले एकदम स्पष्ट रूपमा के जानकारी पाउनुपर्छ भने ती घटनाहरू किन घटे, कसरी घटे र त्यो घटनामा को को संलग्न छ भन्ने कुरा चाहिँ हामीले स्पष्ट रूपमा थाहा पाउनुपर्छ। यो सरकारले सबै कुराहरू आफ्ना कामहरू गरिसकेको छ, एउटा अन्तिम काम बाँकी छ, त्यो भने चाहिँ भदौ 23 र 24 गते जुन विद्रोह भयो त्यसको प्रतिवेदन सार्वजनिक गर्नु चाहिँ यो सरकारको अर्को सबैभन्दा ठुलो मुख्य काम हो। र हामी के कुरामा आशावादी छौँ भन्दाखेरि यो सरकारले अझै पनि यो गर्नुपर्छ। र जुन राष्ट्रिय सुरक्षाको विषयमा तपाईँले कुरा उठाउनु भएको छ, भदौ 23 गते र 24 गतेको घटनामा तपाईँको गोली चलाएको कुरा र अन्य कुराहरूमा चाहिँ त्यति धेरै ठुलो संवेदनशीलता चाहिँ सरकारले हेरोस् र छैन भने चाहिँ अन्य कुराहरू चाहिँ यथाशीघ्र जस्ताको त्यस्तै चाहिँ सार्वजनिक गरोस् भनेर हामीले माग गरिरहेका छौँ।
प्रदीपजी, म तपाईँलाई नै यसमै प्रश्न जोड्न चाहन्छु। जस्तो यो सरकारले एउटा स्पष्ट म्यान्डेट लिएर आएको थियो निर्वाचन सम्पन्न गर्ने, त्यो विश्वास पनि जितिसकेको अवस्था छ, तर यो कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुन सकेको छैन। विगतमै हेर्ने हो भने यो बिचको 6 महिनामा तपाईँहरूको प्रतिनिधि, तपाईँहरूले पनि सरकारसँग, प्रधानमन्त्री स्वयंसँग पनि बिचमा धेरै कुरामा आफ्ना माग राखेर छलफल गरिरहँदाखेरि सबै कुरा भयो, तर कार्की आयोगको प्रतिवेदन चाहिँ सार्वजनिक भएन भनेर अहिले तपाईँहरू प्रदर्शन पनि गरिरहनु भएको छ। यसमा शङ्का गर्न सक्ने आधार के देखेर प्रदर्शन गर्नुभयो?
हामीले त के भनेका छौँ भन्दाखेरि यो सरकारको तिनवटा कुराहरू स्पष्ट रूपमा काम थियो। एउटा भनेको चाहिँ निर्वाचन गराउनु, अर्को भनेको चाहिँ आगामी आउने सरकारलाई एउटा सुशासनको बाटो देखाउन सक्नु र अर्को कुरा भनेको भदौ 23 र 24 गते जुन विद्रोह भयो, भदौ 23 र 24 जुन आन्दोलन भयो त्यसको सत्य तथ्य के हो भनेर चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र त्यो चाहिँ यही सरकारले नै तपाईँको सार्वजनिक गर्नुपर्छ भनेर हामीले माग गरेका थियौँ। बारम्बार हामीले यो विषयमा पनि प्रधानमन्त्रीलाई भनेका छौँ, प्रधानमन्त्री कार्यालयमा भनेका छौँ कि यो प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक गर्नुहोस् भनेर, तर उहाँहरूले खै किन हिचकिचाहट गर्नुभएको छ। र आज यस्तो समय आयो कि हामीले भदौ 23 र 24 गतेको जगमा बसेर जुन हामीले अन्तरिम नागरिक सरकार बनायौँ, त्यही नागरिक सरकारले चाहिँ त्यो दिन के भयो, के घटना घटेको हो भनेर यो बाहिर आम नागरिकमा र हामी समक्ष लिएर आउनको लागि हिचकिचाहट गरिरहेको छ। त्यो चाहिँ एकदमै खेदजनक छ। यो सरकारले यहीँ सुशीला कार्की नेतृत्वको सरकारले नै तपाईँको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। यो भोलि आउने सरकारले गर्ला अथवा अरूले गर्छन् भनेर हामी पर्खिने अवस्था होइन कि तपाईँको यो सरकारको तिनवटा कुरा जुन हामीले अघि नै भनिसकेँ स्पष्ट रूपमा म्यान्डेट छ, त्यो म्यान्डेट यो सरकारले पुरा गरेर जानुपर्छ भन्ने हो। यो बिचमा पनि हामीले प्रधानमन्त्रीलाई बारम्बार चाहिँ भनेका छौँ कि यो सार्वजनिक नगरिकन तपाईँ जान मिल्दैन, सत्य तथ्य के हो तपाईँलाई हामीले चाहिँ मानेर चाहिँ यहाँ प्रधानमन्त्री भइसकेपछि पनि तपाईँले अझ यो भदौ 23 र 24 गतेको निष्पक्ष चाहिँ तपाईँको घटना के घटेको थियो भनेर प्रतिवेदन सार्वजनिक गर्नु भएन भने तपाईँलाई इतिहासमा नै तपाईँको आउने दिनमा पनि तपाईँमाथि प्रश्नवाचक चिन्ह चाहिँ सधैँ खडा नै रहन्छ भन्ने कुरा हामीले उहाँलाई सचेत गराएका छौँ र भनेका पनि छौँ। मलाई लाग्दछ तपाईँको आज क्याबिनेटमा त्यो प्रतिवेदन गइसकेको छ र भोलि चाहिँ उहाँहरूले यथाशीघ्र जस्ताको त्यस्तै चाहिँ यो प्रतिवेदन सार्वजनिक गर्नुहुन्छ भन्ने मैले आशा लिएको छु।
अब यसै गरी म अर्णवजीलाई अन्तिम प्रश्न गर्न चाहन्छु। अर्णवजी, सरकारका मन्त्रीले राष्ट्रिय सभा सदस्यका लागि सिफारिस पाए, प्रधानमन्त्रीको सचिवालयका सदस्यलाई प्रकृति संरक्षण कोषमा नियुक्ति दियो, सरकारले जाँदा जाँदै कस्तो व्यवहार देखायो?
त्यही नै हामीहरू चाहिँ देखिरहेका छौँ। हामीहरू चाहिँ यहाँ सडकमा आएर यो रिपोर्ट चाहिँ बाहिर आउनुपर्छ भनेर चाहिँ हामीहरू माग गरिराखेका छौँ, बारम्बार सङ्घर्ष गरिराखेका छौँ, पहिलेदेखि चाहिँ आवाज उठाइराखेका छौँ। हामी चाहिँ अहिले सडकमा आउनुपर्ने बाध्यताका कारण हामी आएका छौँ, किनभने अब सरकार यहाँबाट चाहिँ जाँदैछ, तर जाँदा जाँदै चाहिँ उहाँहरू चाहिँ यो कार्की रिपोर्ट अथवा जेनजी युवाहरूमाथि त्यो 22 23 गते, 23 र 24 गते भएका घटनाको विषयको चाहिँ भारी मात्रै थोपारेर र हामीलाई चाहिँ मोर चाहिँ तपाईँहरू चाहिँ क्रिमिनल हो भन्ने खालको चाहिँ भाष्य निर्माणलाई चाहिँ समाजमा चाहिँ स्थापित गराउन खोजेर उहाँहरू चाहिँ त्यो रिपोर्ट बाहिर निकाल्नलाई आनाकानी गर्दै उहाँहरू चाहिँ बढी चाहिँ एडजस्टमेन्टको खेलमा चाहिँ लागिराखेको अवस्था छ। र मानौ कि त्यो आन्दोलन भइसकेपछि सरकार शून्य अवस्थामा रहेको बेलामा चाहिँ कोही आएर चाहिँ सर्भ गरेपछि चाहिँ उहाँहरूलाई चाहिँ पुरस्कार वितरण गरी जस्तो अवस्था चाहिँ देखा परिराखेको अवस्था चाहिँ छ। र अघि नै पनि समाचारमा पनि तपाईँले भन्दाखेरि चाहिँ त्यहाँ हामीले सुनिराखेका थियौँ, उहाँहरूको योग्यताको हिसाबले चाहिँ जानुपर्ने हो, तर जुन हिसाबले चाहिँ नियुक्ति भएको छ एनटिएनसीमा चाहिँ भएको छ स्वकीयज्यूको, त्यो नियुक्ति एकदमै चाहिँ गलत र बदनियतपूर्ण तरिकाले र कसैलाई चाहिँ त्यो ठाउँमा चाहिँ एउटा भाग लिनको लागि मात्रै गइराखेको चाहिँ अवस्था हामी देखिराखेका छौँ। यस्ता किसिमका कुराहरू रोक्नको लागि हामीले चाहिँ यो आन्दोलन गऱ्यौँ, तर हाम्रा आन्दोलनलाई चाहिँ प्रयोग गर्दै चाहिँ उहाँहरू चाहिँ आफ्नो सत्ताको मोह, आफूले चाहिँ त्यो स्थान पाउने र आफ्ना पेट भर्ने स्थानको रूपमा मात्रै प्रयोग गरिराखेको अवस्था चाहिँ छ। र यो चाहिँ कुरा चाहिँ तुरुन्त रोकिनुपर्छ, यसलाई चाहिँ सच्याइनुपर्छ। यो निर्णय मन्त्री परिषदबाट जुन प्रधानमन्त्रीज्यूले सिफारिस गर्नुभएको छ त्यो निर्णय चाहिँ सच्याइनुपर्छ। अझै समय थियो होला त्यसका लागि, चाहे राष्ट्रिय सभामा नियुक्तिका लागि होस्, स्थान दिनको लागि होस्, चाहे एनटिएनसीमा नियुक्तिको लागि होस्, अर्को सरकार आएपछि त्यसले गर्थ्यो होला। तर अहिले प्रमुख प्राथमिकता भनेको जाँदा जाँदै कार्की आयोगको रिपोर्ट चाहिँ बाहिर आउनु हो भन्ने चाहिँ हामीलाई लाग्छ। र योभन्दा अगाडि चाहिँ त्यसको बारेमा सबैले चाहिँ छर्लङ्ग थाहा पाउनुपर्छ। हाम्रो साथीहरूले चाहिँ त्यति बेला गोली कसरी खाए भन्ने कुरा हामीले थाहा पाउनुपर्छ, कसले गोली चलायो भन्ने कुरा हामीले थाहा पाउनुपर्छ। यो चाहिँ हाम्रो अधिकार हो, नैसर्गिक अधिकार भएको कारणले हामीले चाहिँ यो जस्टिस न्यायको लागि चाहिँ ढिलासुस्ती चाहिँ हुन दिनु हुँदैन भनेर चाहिँ हामीले चाहिँ यो आवाज उठाउनुपर्छ। र यो जुन नियुक्ति भएको छ यो चाहिँ एकदमै गलत अवस्थामा, गलत समयमा, गलत टाइममा चाहिँ एउटा एडजस्टमेन्टको रूपमा, पुरस्कारको रूपमा मात्रै भइरहेको अवस्था छ।
हुन्छ, यहाँहरू दुवैजनालाई यो समयका लागि धेरै धेरै धन्यवाद।